नेपाल प्राकृतिक स्रोत सम्पदा र जैविक विविधताले भरिपूर्ण मुलुक हो। प्रकृति संरक्षणमा पर्याप्त ध्यान दिन नसके यसबाट पर्यावरण जैविक असन्तुलन भई हाम्रो जीवन जनजीवनका दुवै नै सङ्कटपूर्ण बन्ने खतरा छ। हाम्रो पहलमा नेपालको संविधानले स्वच्छ वातावरणको हकलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। यसैगरी प्राकृतिक स्रोत साधनको संरक्षण, सम्वर्धन, वातावरण अनुरूप दिगो रूपमा उपयोग गर्ने र प्रकृति वातावरण र जैविक विविधतामाथि नकारात्मक असर पार्न नदिन उपयुक्त उपायहरू अवलम्बन गर्ने कुरालाई संविधानले प्राथमिकता साथ समेटेको छ। नेपालले विश्वकै दुर्लभ वन्यजन्तुको रूपमा लिइने बाघ संरक्षणको क्षेत्रमा उल्लेखनीय सफलता हासिल गरेको छ। 10 वर्षको छोटो अवधिमै नेपालले बाघको सङ्ख्या दोहोर बनाई वन्यजन्तु संरक्षणको क्षेत्रमा अन्तर्राष्ट्रिय समुदाय समक्ष सकारात्मक सन्देश प्रवाह गर्न सफल भएको छ। बाघको सङ्ख्या बढेको सन्दर्भमा हामीले यसलाई पर्यटनसँग जोडेर मुलुकको अर्थतन्त्रमा टेवा पुर्याउने गरी बढ्न आवश्यक छ।